तपाईँको तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। त्यसै गरेर अहिले ऐश्वर्या चलचित्रको होइन, अब भन्छु म आज म मनका कुरा सुन्छौ भने तिमी त्यो एकले अर्कालाई त्यो धेरै समर्पणताको भावनासहित केही कुरा सेयरिङ गरौँ न, केही पल मिठो जिउँ न भन्ने किसिमका कुराहरू छन्। त्यो चाहिँ गीतको अब जस्तो मैले अहिले दिनानुदिन दुईवटा तिनवटा या एउटा त रेगुलरली मैले काम गरिरहेको छु होइन। मेरो सर्जकहरूलाई म यसै कार्यक्रम मार्फत फेरि पनि धन्यवाद दिन चाहन्छु कि मलाई विश्वास गरिदिनु भयो, मलाई प्रेम गरिदिनु भयो। त्यसको लागि गीत गाउने मौका पाएको थिएँ एकल साजमा, त्यो बेलामा साह्रै कष्टदायी थियो, तर पनि स्वर्णिम पल थियो, मिठो लाग्छ त्यो दिनहरू सम्झिँदा। अहिले मेरो नानी मभन्दा नि अग्लो भइसक्यो होइन, मेरो बच्ची अब होइन, त्यस्तो छ संयोग हेर्नुहोस् न।
नाता भन्ने शब्द मेरो त्यो यही एल्बममा समाविष्ट गीत स्वर्ग सुख मिले पनि अर्को नाता जोड्ने छैन, जस्तै आँधी चले पनि तिम्रो साथ छोड्ने छैन भन्ने एउटा गीत छ। त्यसैको लाइनमा जुन शब्द छ नाता, र त्यसलाई नै मैले यसमा साभार गरेँ। र यो नाता एल्बमबाट चाहिँ नेपाली सङ्गीत जगतमा म त्यही किसिमको एउटा अटुट नाता जोड्न चाहन्छु। यो पनि मैले यो नाता एल्बमबाट दिन खोजेको सन्देश हो।
अब कैयौँ किसिमका गीतहरूका भावहरू छन्, आफ्नो जीवनका भोगाइहरू छन्, अब कुन बेला कता गएर मेल खान्छ होइन, अनि हृदयमा छुन्छ होइन। अब त्यस्तो अब वियोगान्त गीतहरू चाहिँ बेसी रुचाइन्छ, किनकि प्राय वर्ल्ड वाइडली हेर्ने हो भने वियोगान्तमा ज्यादा, वियोगमा ज्यादा मान्छेहरू हुनुहुन्छ होइन। त्यसले गर्दा पीडादायी गीतहरू चाहिँ सफलतामय हुन्छ मलाई जहाँसम्म लाग्छ। धेरै छ, अनगिन्ती छ त्यस्तो गीत त, बापरे।
म धेरै नै आशावादी छु। यसमा समाविष्ट गीतहरू निकै राम्रा छन्।
सभाध्यक्ष गरिरहनुभएका आदरणीय
त्यहाँ ढिलो भयो।
साहित्यकार उषा शेरचनज्यू, प्रमुख अतिथि वरिष्ठ कवि एवं गीतकार रत्न शमशेर थापाज्यू, वरिष्ठ सङ्गीतकार बुलु मुकातीज्यू, वरिष्ठ गीतकार भूपाल राईज्यू, नेपाल गीतकार सङ्घ नेपालका अध्यक्ष एवं वरिष्ठ गीतकार
किराना गएछ। त्यो सामान के भन्ने थियो, गणेश देख्ने लाला बकेटमा हाल्नु त तल बाछा छ त्यो त्यहाँ आएको छैन।
चुडामणि देवकोटाज्यू, वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीज्यू, वरिष्ठ गीतकार एवं मेरो यो म्युजिकल यात्रामा एकदमै सहयोगी बिबी थापाज्यू, त्यसै गरी मेरा आदरणीय सासूमुवा चन्दा थापाज्यू, ससुरा बुवा एवं पूर्व डिआइजी देवीलाल तामाङज्यू,
अनि तिमी घरमा पुगेको छैनौ है? घरमा पुगेको छैनौ अहिले। अनि त्यो उसको मैले त्यो देवीथानको अनि 2 घन्टा भइसक्यो।
वरिष्ठ एवं लोकप्रिय सङ्गीतकार एवं प्राज्ञ आलोकश्रीज्यू
अनि तिमी त्यो मोमो तिमी कहाँ छौ
र यस एल्बम
अनि के गरेर बसेको?
लगायत सबै एल्बमहरूमा मलाई साथ दिने मेरा जीवन सङ्गिनी अनुश्री पाखरिन
अनि तल घर बर्बाद भएन? अहिले कहाँ छौ तिमी? कहाँ छौ तिमी?
लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण मित्रजन, बन्धुबान्धव, सञ्चार क्षेत्रसँग सम्बद्ध सञ्चारकर्मी मित्रहरू, पूर्व
त्यो सामान छोडा त हो, त्यहाँ खसा तल त्यो सामान छोडा त बर्बाद भएन। तिमी 2 घन्टासम्म के गरेर बसेको? अनि त्यो सामान केला भयो नि त तिमीले अचम्म गरेको तिमीले। त्यो सक्दिनँ भन्दैछ। तल जाऊ त छिटो घरमा।
सहपाठी मित्रहरू, नेपाल प्रहरीका सहकर्मी मित्रहरू एवं गीत सङ्गीतसँग आबद्ध सम्पूर्ण महानुभावहरू एवं यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट एवं कार्यक्रम आयोजक भी रेकर्ड्सको तर्फबाट समेत हार्दिक हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु।
त्यो उता दिल्ली पहिला किनभने गणेश त्यहाँ 2 घन्टा त्यत्तिकै बसिरहेको छ त, त्यो धापा धापा बर्बाद भएन। तल खड्का। अनि सुन न,
सर्वप्रथम त मेरो यो गीती यात्राको आज हुन लागेको चौथो गीती एल्बम नाताको विमोचन कार्यक्रमलाई भव्यता र स्मरणीय बनाइदिनु हुने प्रमुख अतिथि आदरणीय रत्न शमशेर थापाज्यू, जो मेरो सुरुको एल्बम स्वदेशदेखि नै लगातार आशीर्वचन दिइरहनु भएको छ, लगायत अन्य विशिष्ट अतिथिज्यूहरू, आफन्तजनहरू, मित्रजनहरू, सञ्चार जगत सम्बद्ध मित्रहरू सबैमा म स्वयं र आयोजकको तर्फबाट न्यानो आतिथ्यताको शब्दहारद्वारा स्वागत गर्दछु। स्वागत, स्वागतम, स्वागतम, हार्दिक हार्दिक सुस्वागतम।
त्यसै गरी म गायिका दिपा ग्रहण गरिदिन निम्त्याउँदछु मिनी विष्ट। यसै गरी बिचमा हामी माझमा सङ्गीतकार सङ्घ नेपालका अध्यक्ष शान्तिराम राईज्यू उपस्थित हुनुभएको छ। यहाँलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल है त, ल ल सबै उठेर ल ए कसले गर्दा ए ल ल ल ल भाइ, ल म जाडोमा लुगै लगाइसक्यो भाइ। तिमी चाहिँ के अरे मिक्सिङ हो? ए तिमी ए ओके। कसैले ध्यान दिँदैन होइन मिक्सिङ गर्ने
अब हामीले
अब हामी छौँ होइन अनुहार यस्तै ए आफै अघि गायक भेट ल है त, सुनेपछि
त्यसै गरी एरेन्जर अथवा मैले एरेन्जर महाराज थापालाई मात्रै देखिरहेको छु, कृपया अग्रभागमा निम्त्याउँदछु एरेन्जर महाराज थापा। रेकर्डिस्टहरू कुमार सिंगाली, एजे राई, सुमन खड्का,
के छ आज कसरी भ्याएर तिमीले कसरी आएको छौ? दारी पालेर नचिन्ने गरेर आएछौ।
राजेश श्रेष्ठ। त्यसै गरी चन्द्र चौधरी, मिक्सिङतर्फ चन्द्र चौधरी, मिन विष्ट, दिपेश प्रधान, उहाँहरूलाई मैले देखिरहेको छैन। धन्यवाद। हाम्रो यस।
अब यो गीतबाट अन्जु पन्तले पहिलो पटक गीतमा फिचरिङ पनि गर्नुभएको छ।
हजुर
कसरी मनाउनु भयो अहिलेसम्म होइन नगरेको यो त नयाँ काम होइन, र अन्जु पन्तको लागि फर्स्ट नै कस्तो भयो त्यो पिरियडहरू र कसरी भनौँ न यहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो कि अथवा उहाँले चाहिँ यो गर्नुपर्छ भनेर लाग्नुभयो कि के भयो दाइ?
हजुर, हो, यो एउटा संयोग मान्नुपर्छ कि एउटा अलिकति मार्क हुने किसिमको गीत गरौँ दाइ भनेर भन्नुभएको थियो अन्जु पन्त बहिनीले, र विगतमा पनि उहाँसँग मेरो सहकार्य थियो र एउटा चाहिँ अलिकति मार्क गर्ने नै गरौँ भनेर उहाँले भन्नुभएको थियो र त्यही अनुसार हामीले अर्जुन पोखरेल भाइलाई दियौँ सङ्गीत।
गर्नलाई र गीत राम्रो बनेको थियो। र अनि भिजुअलमा निकैवटा नायिकाहरूलाई छान्ने कोसिस गऱ्यौँ, अनि कोही चाहिँ अब अलिकति प्राइसमा पनि मिलेन, कोही आफूलाई चित्त बुझेन। त्यसो हुँदाखेरि के गर्ने के गर्ने भइरहेको थियो। निकै भयो यो अडियो भएको त 2 वर्ष भइसक्यो। अनि कि मैले खेलिदिउँ दाइ भनेपछि मलाई त झन् खुसी लाग्यो। अनि त्यस पछाडि यसरी चाहिँ यो सुरु भएको संयोग।
संयोग नाता एल्बम कतिको आशावादी हुनुहुन्छ, कस्तो होला भन्ने खालको आफूले एउटा सृजना गर्ने व्यक्तिलाई होइन, आफूलाई पनि कता कता हुन्छ नि आफूले लेखेका गीतहरूमा चाहिँ कतिको हुने भन्ने खालको होइन, यहाँलाई चाहिँ कस्तो लाग्छ, कतिको यसले दर्शक श्रोताको मन जित्ला? यहाँको शब्द अनि सङ्गीत छ त्यस्तै होइन, र अनि स्वरहरू विभिन्न कलाकार गायक गायिकाहरूको र विभिन्न तरिकाले यो संयोजन भएको एउटा एकमुष्ट एउटा उपहार निक्लिएको छ, कस्तो होला?
म धेरै नै आशावादी छु। यसमा समाविष्ट गीतहरू निकै राम्रा छन्, किनकि आफैले पनि केही कुराहरू त स्वमूल्याङ्कन पनि हुन्छ र स्वमूल्याङ्कन प्लस मैले केही अब नियतवश सर्वेभन्दा पनि हुन्छ नि, आफ्ना वरिपरिका साथीभाइहरूले चाहिँ अत्यन्तै मन पराउनु भएको छ। त्यसो हुँदा अब यो आजदेखि सार्वजनिक भएको छ कि यो पक्कै पनि यसमा समाविष्ट गीतहरूले नेपाली गीत सङ्गीतको बजारमा राम्रै नै स्थापना गर्नेछ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
धेरै धेरै धन्यवाद टेक तामाङ दाईलाई। दाईको नाता एल्बम विमोचन भएको छ र धेरै दर्शकहरूको मन जित्न सकोस् र दाईको कलमहरू गीत सङ्गीतमा अझै बढ्दै जाओस्। धेरै धेरै धन्यवाद दाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र लाइट नेपालप्रति म एकदम आभारी छु कि हामी जस्तो सर्जकहरूलाई आम श्रोता दर्शक माझ पुर्याउने जुन कोसिस गर्नुभएको छ, यो अवसरको लागि म ज्यादै ज्यादै आभारी छु। धन्यवाद।